हेलो नमस्ते सबैजनालाई, welcome to my yet another vlog। यसपालि हामीहरू जाँदैछौँ अग्रहारा वाटरफल्स, अग्रहारा लेक। यो ठाउँ बेङ्गलोरको सेन्टरबाट लगभग 60देखि 70 किलोमिटर टाढा छ। यो ठाउँ जानको लागि हामीहरू केआरपुरम होस्कोटे हुँदै कोलार रोडतर्फ जानुपर्छ। यो ठाउँको के छ विशेषता, कस्तो छ ठाउँ, म तपाईँहरूलाई देखाउने नै छु। त्यसको लागि यो भ्लग अन्त्यसम्म हेर्नुहोला। Stay tune.
ट्रिपको बिच बाटो हामीले राम्रो कोदो खेती देख्यौँ यहाँ। यहाँ त रागी भन्छन्।
कोदो होइन यो?
कोदो हो।
कोदो हो र?
कोदो हो नि दाइ। आयो दाइ।
रागी बल।
हे अल, म आएको छु आज अग्रहारा वाटरफल्स। यहाँ कोलार रोडदेखि, मतलब कोलार जाने हाइवेदेखि नजिकै। हामीहरू चार पाँचजना साथीहरू, नेपाली दाईहरू, हामी सबैजना आएको छौँ। यही गाडीमा आएको हामीहरू। अनि यहाँ पछाडि वाटरफल्स प्लस ड्याम पनि छ। हामीहरू त्यही भिजिट गर्न आएको छौँ। सानो विकेन्डमा आएको, सानो एउटा ट्रिपको लागि आएको। दाइले यहाँ गाडी लग्छ कि नै भनेर हेर्दै हुनुहुन्छ। गाडी लक नगरेर जानुभएछ दाइ। हाम्रो यो ट्रिप सुरु भइसक्यो। हाम्रो यहाँ ग्याङमा हाम्रो तिनजना हुनुहुन्छ, प्लस म चारजना। एक नम्बरमा हाम्रो रवि डन, बेङ्गलोर हल्लाएको एकजना मात्रै नेपाली।
रवि
त्यसपछि हाम्रो ह्यान्डसम दाइ, all the way from Tikapur, Arjun दाइ।
टिकापुरकै लागि सुदूरपश्चिम ड्राइभर।
अनि हुनुहुन्छ छत्र दाइ, हाम्रो ड्राइभर दाइ। ड्राइभर पुरै भाइबमा, कार मालिक पुरै भाइबमा हामीलाई यहाँसम्म पुऱ्याउनु भयो रमाइलो ठाउँमा।
कार मालिक, कार मालिक।
यो त लेक जस्तो पनि छ, ड्याम जस्तो पनि छ, वाटरफल जस्तो छ, अल इन वान हो यो।
सबै पानी नुहाउनु पर्छ क्या अब।
अलि
तर राम्रो छ।
फोहोर छ त यो पानी।
अब अगाडि के के गर्छौँ हामीहरू, एक्सप्लोर गराउँछौँ हजुरहरूलाई।
जमिनको पानी त बग्दैन नि त दाइ।
यो एउटा हामीले एउटा स्ट्रेन्ज चिज भेटायौँ यहाँ, यो माछाको लागि एउटा ट्र्याप जस्तो बनाएको जस्तो छ यसमा। तर यो मैले एक्सपेक्ट गरेको भन्दा अलिक सफै रहेछ दाइ। केआरपुरम उतातिर के हाइवेको साइडतिर लेक जस्तो फोहोर छैन क्या, नाली जस्तो हो कि नै।
कहाँ नाली हो त नि, माछा देखिन्छ।
तर राम्रो छ यो, नुहाऊँ भने पनि नुहाउनुहुन्छ। माछा पनि देखिन्छ, राम्रो छ। हामीले ऊ त्यहाँ पार्किङ गरेछौँ। त्यहाँ पार्किङ गरेर त्यहाँबाट हिँडेर आएर हामीले यस्तरी घुमेर आएर यहाँबाट हामीहरू आएछौँ लेकमा। एकदम ठुलो एरिया रहेछ लेकको, मस्त छ जो बेङ्गलोरको सिटी नोइजभन्दा अलिक टाढा।
ठुलो भिडियो है,
ल एकछिन।
केटाहरू भिडियो बनाएर यहाँ
3 2 1 भन्नु है।
3 2 1।
फन गर्नु लाग्छन्।
हेर देखाउँछु।
हाम्रो अर्जुन दाई यहाँ पोज दिइराख्नु भएको छ। वाह दाइ वाह, दामी आएको छ, दामी आएको छ। कन्टिन्यू दाइ, ब्याकग्राउन्डमा गाना बजाइदिनुपर्छ क्या दाइले एउटा राम्रो। कस्तो
यस्तो सानो सानो होइन, क्लिप एड गरेर पनि मजा आउँछ। कस्तो हुँदा यस्तो यस्तो गर्छ नि।
ल जाऊ अगाडि। खै त रवि भाइले पर्फर्म गरेको यार, तिमीले खै त गरेको? दाइले कुन खाले यो त पोज यार यो?
पोज दिनुभयो के बिल्डरको कि फोटो?
होइन होइन, फोटो
सुतेको नदेखियोस् क्या टक्क फेस
दाइले कुन खाले पोज दिनु लाग्नु त यार, उताबाट खिचेछ आउला।
खै यता हेर त। अब चिज गर चिज। दामी आज त्यो रमाइलो भयो यार।
देखाउनु त।
हामी अहिले अग्रहारा फलमा छौँ होइन।
अग्रा
हामी घुमघाम भइरहेछ यहाँ, हाम्रो कपिल भाइको भ्लग भइरहेछ यहाँ होइन।
कस्तो एक्सपिरियन्स भइरहेछ
एक्सपिरियन्स पनि एकदमै दामी एक्सपिरियन्स भइरहेछ।
घुमाउन। अचानक त्यो सिटीको नोइजबाट टाढा आएपछि क्या पिसफुल फिल हुन्छ नि।
यस्तो हावा, यस्तो मजाको भ्यू, एक प्रकारको आनन्दित महसुस भइरहेछ सबैलाई नै।
प्रपर विकेन्ड होइन,
प्रपर विकेन्ड
तर एटलिस्ट महिनाको एउटा विकेन्डमा के बाहिर जानुपर्छ, बाहिर जानुपर्छ क्या।
हो, यस्तो ठाउँमा आउनुपर्छ, आउनुपर्छ, रमाइलो हुन्छ।
यता मन्दिर नै रहेछ नि, त्रिशुल त्रिशुल राखेको छ।
धेरै टाढा जानु पनि पर्दैन क्या, तर हामीहरू होइन
कति हामी 30-40 किलोमिटर।
यो होस्कोटेदेखि 40 किलोमिटर जति छ। तर हामीहरू झन् हिजो रुकेको ठाउँ यतै भएको हुनाले झन् हामीलाई कति 22 किलोमिटर पऱ्यो यता।
नुहाउनेलाई स्विमिङ डाइभ हान्दा पनि हुन्छ।
डाइभ हान्दा नि हुन्छ,
आफ्नो कला प्रतिभा देखाउँदा हुन्छ यहाँभित्र, पानीभित्र गएर।
त्यही त, बढिया छ।
पानी सफा गर्नु पनि हानिदिन्थ्यो त यार।
माछाहरू पनि छन् यसमा।
मलाई पनि नुहाउनु मन लाग्ने मन लागिरहेको, तर के गर्ने, अलि नुहाउने एक दुईजना दुई चारजना साथीहरू भए मजा आउँथ्यो।
एउटा एक्स्ट्रा चड्डी ल्याएर त हानिदिन्थेँ मैले डाइभ।
अनि ऊ पर त्यहाँ अझ मान्छेहरू नुहाउन सुरु गरिसकेका छन्। ऊ फलमा अगाडि वाटरफल जस्तो छ, ड्यामको पानी आउने पानाको, त्यहाँ चाहिँ पौडी खेल्न सुरु गरिसके मान्छेले।
अघि एउटाले हानिसक्यो कि त ड्यामको
केटाहरूको त्यहाँ पार्टी भएर रहेछ, अनि त्यहाँ अहिले कुकुर आएर खतम गर्नु लागेको छ पार्टी।
यो छ त।
अनि त्यहाँ भइरहेछ अगाडि reels, video, TikTok, YouTube vlog जे भने पनि सबै कुरा यहीँ भइरहेछ। हाम्रो केटाहरू अगाडि बढिसकेछन्। अघि नै एउटा केटाले यहाँ जम्प हान्ने थियो, अहिले ऊ त्यो तल गइसक्यो त्यहाँ। बेङ्गलोरको आसपास घुम्ने धेरै ठाउँहरू छ and this is one of them. हो माछा यहाँ चक्कै देखिरहेको छु। ल हजुर ओहो, ल हाम्रो दाइहरू सिटी झर्दै हुनुहुन्छ।
वाटरफल जाने बाटो है यो। यो बाटो धेरै लामो छ।
दाइ कतिवटा सिडी छ भन्नु नि त? 1200-1500 सिडीहरू छ।
यस्तो गर भाइ, यस्तो गर, यस्तो गर।
रोक्ने साथी नुहाएर आउँदैछ।
Oh my God. राम्रोसँग त उडेको आयो यार।
अब हामीहरू अग्रहरा ताल घुमेर फर्किँदैछौँ। अगाडि कुनै राम्रो दृश्य देखेमा पक्कै पनि देखाउने नै छौँ।
ये हसी वादियाँ, ये खुला आसमां, खो गए हम कहाँ, हो मेरे जाने जा।
Keep watching.
ओहो बबाल आएको छ यहाँ त यार। हौ यो हाम्रो अफ रोड हो है। यो मैले भ्लगिङ नगरे पनि यो हल्का फुल्का मैले ब्याकग्राउन्डबाट बोलेको छु।
अफरोडिङ
हाम्रो कपिल भाइको मोबाइलमा भिडियो भइरहेछ। अनि यो चाहिँ हाम्रो अफ रोड हो। यहाँ चाहिँ ब्याम्बो ट्रीहरू पनि छ है, यहाँ ब्याम्बोहरू छ। अनि यहाँ चाहिँ हाम्रो रोड छ, अफ रोड छ हेर। अनि यहाँ चाहिँ हाम्रो ड्राइभर साहब, हाम्रो मालिक साहब, कारको मालिक साहब हुनुहुन्छ एकदम जोसमा गाडी चलाउँदै। अनि हाम्रो पछाडि साथीहरू भाइहरू पनि छन्।
Subscribe to Dulwa Vlogs.
Dulwa Vlogs,
Get regular update of our vlogs. Travel vlogs. Mr. Arjun Pandey.
Mister Arjun Joshi म हो है, मैले भिडियो बनाएको हो।
Trip यस्तो यस्तो गर्नु त।
सबैले लाइक गरिदिउँ, सब्सक्राइब गरिदिउँ,
सेयर गरिदिनु।
लाइक गरिदिउँ, सब्सक्राइब गरिदिउँ, सेयर गरिदिउँ है। ल बाई।